म नभनेर अरूको लागि गर्नु धेरै पटक गाह्रो हुन सक्छ, तर परमेश्वरले सिकाउनु भएको यो वचनले हामीलाई यो कुरा सिकाउँछ कि हामीले जहिले पनि आफूलाई मात्र होइन तर अरूलाई पनि आफू जस्तै प्रेम गरेर सेवा गर्न जरुरी छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट आफू यो संसारमा आफ्नो लागि होइन तर हाम्रो लागि आउनुभयो, हाम्रो पापको लागि, ताकि हाम्रो जीवनमा हाम्रा पापहरू क्षमा भएको होस् र हामी स्वर्गको त्यो घरमा परमेश्वरसँग हामी बास गर्न पाऊँ भनेर परमेश्वर येशू ख्रीष्ट स्वर्गको सबै सुख विलास छोडेर यो संसारमा आउनुभयो र हाम्रो निम्ति आफ्नो प्राणलाई त्याग्नुभयो। उहाँ जति पनि बेलासम्म यो संसारमा बस्नुभयो, उहाँले सेवा गर्नुभयो, मानिसलाई निको पार्नुभयो, मानिसको लागि प्रार्थना गर्नुभयो। उनीहरू